ल गेम सुरु भइसकेको छ। महेन्द्र मा.वि र रेउलीभाइ डिजेको बिचमा सेमिफाइनल खेल है, दोस्रो सेमिफाइनल हलोगारे सामुदायिक वनको आयोजनामा यो सेम टु सेम भएको छ। दुवैतिरको सर्भिस सफल भएन र खाता खोलेका छन् दुवै टिमले। 1 बराबर। सर्भिसमा रबिन बस्नेतलाई देख्छौँ हामी। राम्रो मिठो प्रहार थियो रोशनबाट। रोशन विक आफ्नो टिमको लागि नम्बर दिलाउँदै मिठो प्रहारको साथमा सुरुवात गरेका छन् त्यहाँनिर। र रेउलीभाइ डिजेको 2, महेन्द्र मा.वि 1। राम्रो ब्लक त्यहाँनिर, बराबर 2। सन्देश सर्भिसमा राम्रो प्रहार त्यहाँनिर कोसिस गर्दै थिए तर सफल भएन। 3-2 सर्भिस तर निकै राम्रो त्यहाँनिर नेट क्रस जालिलो सेक दिएको छ त्यहाँनिर है।
नयाँ राजा सुनाले
3 बराबर। कमल बुढाथोकी सर्भिसमा त्यहाँनिरको कोसिस कामयाब रहन सकेन। यो फाइदा पुगेको छ यति बेला महेन्द्र माविलाई। यो प्रहार मिठो राम्रो ठाउँमा प्रहार थियो है। सँगै अङ्क 4 बराबर,
4 बराबर।
बराबर 4 अङ्क। राम्रो प्रहार विकास भएको प्रहार पनि मिठो थियो। तिलकको यो फेन्सिङ त्यहाँनिर सर्भिसमा तिलक हो राम्रो ठाउँमा है। जर्सी नम्बर 4 रेउलीभाइ डिजेबाट अङ्क 5 बराबर पहिलो सेट हो यो। मिठो प्लेसिङ है, यो कति राम्रो प्लेसिङ छ त्यहाँनिर। प्लेसिङ सँगसँगै रेउलीभाइ डिजेको 6 रहेको छ भने महेन्द्र माविको 5। राम्रो प्रहार र चान्स बल सम्भवतः आउँछ। वेसल बजेको छ त्यहाँ, नेट फल हुन पुग्यो महेन्द्र माविको खेलाडीबाट भने 7 पुगेको छ रेउलीभाइ डिजे 5 महेन्द्र मा.वि।
7-5। न्यु दाजुभाइ।
ओ सरी, न्यू दाजुभाइ हो, हामी रेउली भन्दा अघिदेखि यार। त्यहाँ स्पाइकिङ पनि के अरे स्पिकरमा पनि नबोलिरहेको अवस्थामा हामीले त्यहाँ केही मिस्टेक हुन पुगेको छ, हामी एकदम क्षमा चाहन्छौँ। कन्फर्म हो न्यू दाजुभाइ? ओके, त्यहाँ भन्ने जानकारी पाएका छौँ हाम्रो सुभाष बुढाथोकी काकुबाट, उहाँ राप्ती ग्यालरीबाट। र न्यू दाजुभाइको 8। यति बेला प्लेसिङले अङ्क जोडेका छन् नम्बर राम्रै 1 को महेन्द्र माविबाट अङ्क 6-8 है। राम्रो विकास, राम्रो प्रहार है।
महेन्द्र मा.वि. 7, न्यू दाजुभाइ 8। राम्रो प्रहार ओपन, त्यहाँ कभर गरेका छन् सन्देश। अहै मिठो प्रहार है, जर्सी नम्बर 7।
हामी अहिले जुन हामीलाई सहयोग गर्नुभएको थियो सहयोगदाताहरूको नाम भन्न गइरहेका छौँ।
9 7।
सम्बन्धित मान्छे नभए पनि आफ्नो घरको मान्छे जुन भयो भने फ्यामिली आएर प्रमाणपत्र लगिदिनु होला।
अब अर्को सेटमा गए पनि अहिले त नै राम्रो राम्रो।
प्रमाणपत्र दिनका लागि हलोगारे सामूदायिक वन उपभोक्ता समितिका अध्यक्ष हरिराम बोहरा कहाँ हुनुहुन्छ?
अङ्क 10 है, न्यू दाजुभाइको 10 रहेको छ, त्यसै गरी महेन्द्र मा.वि.को 7, 10-7।
हामी निरन्तर लगातार नाम भन्न गइरहेका छौँ। जो हुनुहुन्छ आउनुहोला, घरको फ्यामिली भए पनि हुन्छ।
नेटमा थियो त्यहाँनिरको,
गोविन्द ओली उहाँको तर्फबाट रु 1500 रुपियाँ प्रदान भएको थियो। गोविन्द ओली डाँडाको आफू नभए पनि अरू आएर लगिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यहाँ प्लेसिङ गर्न खोज्दै गर्दा नेटमा थियो र त्यहाँनिर मिस्टेक हुन पुग्यो खेलाडीबाट र फाइदा महेन्द्र माविलाई 8-11।
अनि त्यसपछि मिम प्रकाश रेउले रु 1500 रुपियाँ प्रदान गर्नुभएको छ। कहाँ हुनुहुन्छ आफ्नो प्रमाणपत्र लगिदिनु होला।
अङ्क न्यू दाजुभाइलाई 12, महेन्द्र मा.वि.
एमन बुढाथोकी
8।
रु 1000 रुपियाँ प्रदान गर्नुभएको थियो। कहाँ हुनुहुन्छ आफ्नो प्रमाणपत्र लगिदिनु होला।
यो के भयो त्यहाँनिर?
शोभा लामिछाने
सेटरको त्यो बल त्यहाँनिर
रु 1505 रुपियाँ कहाँ हुनुहुन्छ आफ्नो प्रमाणपत्र लगिदिनु होला।
भने सोचे जस्तो आएको छैन त्यहाँ।
प्रेम रेउले रु 1500 रुपियाँ,
रिसिभ त्यहाँनिर खराब रहन गयो। यो खराब रिसिभसँगै न्यू दाजुभाइको 14 र महेन्द्र मा.वि.
रु 1500 रुपियाँ सम्मान पत्र लगिदिनु होला। कहाँ हुनुहुन्छ?
8, 6 अङ्कको अन्तर छ त्यहाँ।
खुमलाल बुढाथोकी रु 1055 सम्मान पत्र लगिदिनु होला मञ्चमा आएर।
यो प्रहार रबिनको प्रहार पनि त्यहाँ सफल देखिएन।
नन्दकला रेउले रु 1000 आफ्नो सम्मान पत्र लगिदिनु होला मञ्चमा आएर।
कमलको प्रहार थियो त्यहाँ, रिसिभ गरेका छन्
टङ्क रेउले रु 1500 यस मञ्चमा आएर आफ्नो सम्मान पत्र लगिदिनु होला।
र त्यहाँ ब्लक थियो। यो प्लेसिङलाई पनि त्यहाँ सजिलै बचाउ गर्दै
मणिराम बोहरा रु 1200 आफ्नो सम्मान पत्र लगिदिनु होला मञ्चमा आएर।
प्लेसिङ सही ठाउँमा प्लेसिङ थियो कमलको। यो सँगै
9-15
अङ्क महेन्द्र मा.वि. 9 र
विमल बुढाथोकी रु 1500 आफ्नो सम्मान पत्र लगिदिनु होला मञ्चमा आएर।
न्यू दाजुभाइ 15, 9-15। मिठो प्रहार त्यहाँ ब्लक, अह बाब्रे।
राजेन्द्र रु 1000 आफ्नो सम्मान पत्र लगिदिनु होला।
यो सँगै
10-15 स्कोर रहेको 10-15।
कोस्करी बुढाथोकी रु 1200 आफ्नो सम्मान पत्र लगिदिनु होला।
राम्रो है, मिठो गजबको प्रहार छ त्यहाँ।
पुष्पा बुढाथोकी रु 1600 आफ्नो सम्मान पत्र लगिदिनु होला।
हामी देख्छौँ जर्सी नम्बर 4
भीम बुढाथोकी रु 1500 आफ्नो सम्मान पत्र लगिदिनु होला।
सर्भिस बाहिरियो, जजेस बाहिरियो सँगै 11-16, महेन्द्र मा.वि. 11, न्यू दाजुभाइ 16। यो सर्ट के थियो? राम्रो त्यहाँ रिकभर गर्दै थिए
चित्रबहादुर बुढाथोकी 1565 रुपियाँ दिनुभएको थियो।
रोशनले,
स्कोर रहेको छ 12-16 है।
उहाँलाई पनि सम्मान पत्र लगिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
महेन्द्र छ भने
सही ठाउँमा हान्दै थियो त्यहाँ, तर राम्रोसँग कनेक्ट भएन बल हातमा र यो प्लेसिङ रह्यो त्यहाँनिर फ्लटको।
कविराम बोहरा 1005 उहाँलाई पनि सम्मान पत्र लगिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
13-16 है। स्कोर 13-16
अङ्क महेन्द्र मा.वि. 13 र न्यू दाजुभाइ 16। राम्रो ब्लक त्यहाँ, डबल ब्लक गएका थिए निश्चल कमल।
फाइदा लिएको छ न्यू दाजुभाइले।
यो सँगै अङ्क 14-16।
अब अङ्कको कुरा गर्दा महेन्द्र मा.वि 14 र न्यू दाजुभाइ ल ल 16।
यसको जुम हुन्छ म माथि।
पहिलो सेटको खेल भइरहेको हामी तपाईँलाई जानकारी गराउँछौँ। राम्रो प्रहार मिठो।
राम्रो सर्ट दाजुभाइ टिमबाट।
अङ्क 17 है, 17-14, 3 अङ्क फरक छ त्यहाँ।
दाजुभाइ 17, महेन्द्र मा.वि बाँझकाँडा 14। फेरि पनि अङ्क दाजुभाइलाई,
Hello hello
दाजुभाइलाई अङ्क
दाजुभाइ 18, महेन्द्र मा.वि बाँझकाँडा 14।
18-14। बाप्रे,
hello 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 hello
राम्रो बाँझकाँडाबाट बाँझकाँडाले आफ्नो एक अङ्क थप्दै अङ्क 15 पुर्याएको छ भने दाजुभाइ 18, 15-18।
राम्रो प्रहार कमल, गजब छ है त्यहाँ। बाहिरियो,
राम्रो प्रयास थियो।
बाहिरी सरी त्यहाँनिर फलाउन पुगेको रहेछ। अङ्क 16-18, 2 अङ्कको फरक छ।
अङ्क महेन्द्र मा.वि बाँझकाँडालाई, महेन्द्र मा.वि बाँझकाँडाको अङ्क 16, दाजुभाइ 18।
hello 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 hello.
सही ठाउँमा छ
राम्रो सर्ट दाजुभाइ टिमबाट। दाजुभाइ फेरि एक अङ्क थपेर अङ्क 19 पुर्याएको छ भने महेन्द्र मा.वि बाँझकाँडा 16, 19-16।
तर बाहिरिएको सङ्केत छ त्यहाँ। स्पाइक सर्ट बाहिरिएको थियो। अङ्क 19-16। विकासको यो प्रहार सही ठाउँमा छ।
निकै राम्रो सर्ट महेन्द्र माविबाट। महेन्द्र मा.वि पुनः आफ्नो एक अङ्क थप्दै 17 बनाएको छ भने दाजुभाइ 19, 17-19।
मिठो प्रहार जर्सी नम्बर 1 अर्जुन।
निकै राम्रो सर्ट दाजुभाइका खेलाडीबाट, त्यसको फाइदा पनि दाजुभाइलाई। दाजुभाइ पुनः एक अङ्क थप्दै अङ्क 20 पुर्याएको छ भने महेन्द्र मा.वि 17, 20-17।
20-17।
प्रथम सिद्ध कुमाक मा.वि विशेष खेलकुद तथा सांस्कृतिक कार्यक्रमलाई हाम्रो आशा परिवारले रु 1500 सहयोग गरिदिनु भएको धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
राम्रो प्रहार, राम्रो प्रहार विकास। इमर्जिङ प्लेयर हुन सक्छन्।
यहाँलाई आगामी दिनहरूमा पनि फेरि पनि सहयोग गरिदिनुहुन्छ भन्ने हामी पूर्ण विश्वस्त छौँ।
सानो उमेरमा राम्रो खेल प्रदर्शन गर्दैछन् विकास भाइले।
उहाँले आफ्नो सम्मानपत्र लिइदिनु होला भन्ने हाम्रो स्टेजमा आइदिनु होला सम्मानपत्र लिनको लागि। आशा परियार
कमलको यो प्रहार, त्यहाँ आश बोकेका थिए खेलाडीहरू टिमबाट, तर नेटमा प्रहार हुन पुग्यो। ओपन स्पाइक प्रहार गर्दै कमलले, जसले गर्दा त्यहाँनिर फाइदा न्यू दाजुभाइ। न्यू दाजुभाइको 21। दामी प्रहार छ विकासको यो प्रहार त्यहाँ रिसिभ भएको छ। फेरि यो दोस्रो प्रहार पनि त्यहाँनिर मिस्टेक हुन पुग्यो।
निकै राम्रो सर्ट थियो तर कट्न सफल भएन।
कमल बुढाथोकीको टाउकोमा हात उनको,
यसको फाइदा दाजुभाइलाई। दाजुभाइ पुनः एक अङ्क थप्दै 22 बनाएको छ भने महेन्द्र
यो के गर्न पुगे
मावि।
मा.वि 18, 22-18।
टिमको लागि।
निकै राम्रो सर्ट थियो, सर्ट आउट हुन पुग्यो।
बाहिरिएको सङ्केत छ त्यो त्यहाँनिर।
यसको फाइदा दाजुभाइलाई। दाजुभाइ पुनः एक अङ्क थप्दै 23 बनाएको छ भने महेन्द्र मा.वि 18, 23-18।
23-18 है, दाजुभाइ 23, महेन्द्र मा.वि 18। यो सेमी फाइनलको गेम हो, फाइनल प्रवेश गर्नेछ है जितेको टिम।
यसै गरी फेरि पनि अङ्क दाजुभाइ टिमलाई, दाजुभाइले आफ्नो अङ्क 24 पुर्याएको छ भने महेन्द्र मा.वि बाँझकाँडा 18, 24-18।
ओहो, राम्रो प्रहार।
यो सँगै 18का विरुद्ध 25 अङ्क ल्याएर दाजुभाइ टिमले आफ्नो पहिलो सेट हासिल गरेको छ।
18को 25 ल्याउँदै पहिलो सेट हात पारेको छ न्यू दाजुभाइ टिम।
हेलो।
है।
हेलो।
पहिलो सेट हात पारेको छ दाजुभाइ टिम।
यससँगै खिम बोहराले रु 1000 सहयोग गरिदिनु भएको।
हेरौँ दोस्रो सेट के हुन्छ। र दोस्रो सेट सुरु भएको छ। महेन्द्र मा.वि. 1, न्यू दाजुभाइ 0। र यो कमलको स्पाइकलाई त्यहाँनिर हामीले देख्छौँ। यो सँगै 2 महेन्द्र र 1 सरी 0।
फेरि पनि अङ्क महेन्द्र मा.वि.
0 है।
बाँसकटालाई, बाँसकडा 3, दाजुभाइ 0, 3-0।
प्रहार सफल भएन त्यहाँनिर।
फेरि पनि अङ्क महेन्द्र मा.वि. बाँसकटालाई, महेन्द्र मा.वि. बाँसकडा 4, दाजुभाइ 0।
क्विक प्रहार गर्दै थियो त्यहाँनिर, तर सेटरको बल त्यहाँ मिल्न सकेन।
फेरि पनि अङ्क महेन्द्र मावि बाँसकडालाई, महेन्द्र मा.वि. बाँसकडा 5, दाजुभाइ 0।
तिलकले सजिलै बल पास गरेको अवस्था छ त्यहाँ। यो प्रहार बाहिरिएको छ। ब्याक टु ब्याक खराब प्रदर्शन गर्दैछ यति बेला न्यू दाजुभाइ।
राम्रो सर्ट थियो,
र अङ्कको कुरा गर्छौँ हामीले, 6-0 को अवस्था छ है
बल आउट हुन पुग्यो। यससँगै महेन्द्र मा.वि. बाँसकडा 6, न्यू दाजुभाइ 0, 6-0।
दोस्रो सेटमा। पहिलो सेट न्यू दाजुभाइले जितेको छ, हामी जानकारी गर्न चाहन्छौँ। दोस्रो सेटमा भने निकै ठुलो अन्तर देख्छौँ हामीले त्यहाँनिर, 6-0।
यसैसँगै सम्मानपत्र लगिदिनको लागि निशा बुढाथोकीलाई यस स्टेजमा आमन्त्रण गर्दछौँ।
महेन्द्रको 6 रहेको छ र न्यू दाजुभाइ
सँगसँगै सम्मानपत्र ग्रहणको लागि पवन बुढाथोकी।
0 दोस्रो सेटमा। पहिलो सेट आफ्नो खातामा दर्ता गरेको छ दाजुभाइ टिम। राम्रो प्रहार त्यहाँनिर आक्रोश खेलाडीहरूको
राम्रो सर्ट महेन्द्र मा.वि. बाँसगढाबाट पुनः एक अङ्क जोड्दै अङ्क 7 पुर्याएको छ महेन्द्र मावि बाँसगढाले भने
एक्सप्रेसन थियो, चेक ब्लक नभएको कुरा अहिले त्यहाँ केही असन्तुष्टि व्यक्त गर्दै
दाजुभाइ 0। राम्रो सर्ट दाजुभाइ टिमबाट।
अहिले भने एक प्रहारसँगै
दाजुभाइले आफ्नो पहिलो अङ्क जोड्न सफल भएको छ, अङ्क 1।
फराकिलो अन्तर 1-7।
महेन्द्र मा.वि. बाँसगढा 7, 1-7।
राम्रो प्रहार, हल्का टच थियो त्यहाँनिर, बट गुड फेन्सिङ भन्छौँ हामी।
राम्रो सर्ट थियो दाजुभाइ टिमबाट पनि राम्रो प्रयास थियो, तर बल आउन सकेन। यसको फाइदा महेन्द्र मा.वि.
8-1।
बाँसगढालाई।
यो सेमिफाइनल खेल हो है, दोस्रो सेमिफाइनल हो।
महेन्द्र मावि बाँसगढा पुनः एक अङ्क थप्दै 8 पुर्याएको छ भने दाजुभाइ 1।
राम्रो प्लेसिङ त्यहाँ निकै क्विक थियो।
फाउल भएको छ अङ्क दाजुभाइ टिमलाई। दाजुभाइ टिमले आफ्नो एक अङ्क थपेर अङ्क 2 पुर्याएको छ भने महेन्द्र मा.वि. बाँसगढा 8, 2-8।
राम्रो प्रहार कमलको त्यहाँ।
राम्रो प्रयास थियो, फेरि पनि सफल भइएन। यसको फाइदा महेन्द्र मा.वि.
9-2।
बाँसगढालाई। महेन्द्र मा.वि. बाँसगढा 9, दाजुभाइ 2, 9-2।
ओहो, राम्रो प्रहार यति बेला। बेला बेला हामी त्यस्तो देख्छौँ।
राम्रो सर्ट दाजुभाइ टिमबाट। दाजुभाइले आफ्नो एक अङ्क थपेर 3 पुर्याएको छ। महेन्द्र मा.वि. बाँसगढा
त्यहाँ सिटी बजिसकेको छ, होल्ड हुन पुगेको सङ्केत रेफ्रीबाट।
9। फेरि पनि दाजुभाइ टिमलाई एक अङ्क थपेर अङ्क 4 पुर्याएको छ भने महेन्द्र मा.वि. बाँसगढा 9।
राम्रो प्रहार त्यहाँ तिलकको, पावर चाहिँ थिएन। ओहो, दामी, यसै पनि उस्तै राम्रो छ। र तेस्रो
राम्रो सर्ट दाजुभाइ टिमबाट।
9
दाजुभाइले पुनः एक अङ्क थपेर अङ्क 5 पुर्याएको छ भने महेन्द्र मा.वि.
खाली ठाउँमा
बाँसगढा 9, 5-9।
रोशन सर्भिसमा
दाजुभाइ टिमबाट अलि खेलाडीलाई समर्थक आएन है, अलि समर्थक दिन पर्यो, हुटिङ गर्नु पर्यो, भएन।
5-9।
प्रयास राम्रो थियो अङ्क दाजुभाइ टिमलाई।
त्यहाँ केही फल
6-9 है।
दाजुभाइ फेरि पनि अङ्क जोड्दै 6 पुर्याएको छ भने महेन्द्र मा.वि. बाँसगढा 9,
6-9।
6-9।
अङ्क अन्तरलाई निरन्तर घटाइरहेको देख्न सक्छौँ हामीले न्यू दाजुभाइले। र त्यहाँ टाइम आउट लिएको छ बाँसकाँडा। केही सुधार गर्न आवश्यक देखिएको छ जस्तो सायद महेन्द्र माविको, तर हेरौँ के हुन्छ यो ब्रेक टाइम पछि। र यो नेटमा थियो प्रहार।
राम्रो प्रयास थियो तर जाली कट्न सकेन बल। फाइदा दाजुभाइ टिमलाई। दाजुभाइले अङ्क 1 थपेर अङ्क 7 पुर्याएको छ भने महेन्द्र मा.वि.
दाजुभाइ 7
बाँसगढा 9, 7-9।
7-9 रहेको छ है। 7-9 बाहिरिएको छ। फल पनि फल बाहिरिएको पनि थियो।
बल राइट दियो अङ्क महेन्द्र मा.वि. बाँसगढालाई। महेन्द्र मा.वि. बाँसगढाको 10, दाजुभाइ 7।
11
अब पुनः अङ्क महेन्द्र माविलाई, महेन्द्र मा.वि. 11 र न्यू दाजुभाइ 7, 11-7। मिठो प्रहार गर्छन् बेला बेला है
राम्रो सर्ट दाजुभाइ टिमबाट, अङ्क पनि दाजुभाइलाई।
दाजुभाइको खेलाडी।
दाजुभाइ अङ्क 8, महेन्द्र मा.वि. बाँसगढा 11, 8-11। राम्रो सर्ट दाजुभाइ टिमबाट फेरि पनि एक अङ्क जोड्दै अङ्क 9 पुर्याएको छ भने महेन्द्र मा.वि.
राम्रो बलले बाउन्ड्री क्रस गर्ने प्रकारको बल आइसकेको छ।
बाँसगढा 11, 9-11।
फराकिलो अन्तरलाई यहाँनिर कम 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 गरिदिइरहेको दुईमा अङ्क अन्तर दुई मात्रै छ अब यति बेला। विकासले प्रहार गर्न खोज्दै थिए, त्यहाँनिर कनेक्सन हुन सकिरहेको छैन बल। स्पाइक कमलको प्रहारलाई त्यहाँ रिसिभ पावरफुल थिएन। यो प्रहार दिनेशको, विकासले प्रहार गर्न खोज्दै थियो तर नेटमा त्यहाँनिर पट्टीमा बल जान पुग्यो, जसले गर्दा
प्रयास निकै राम्रो थियो, बल पट्टी हुन पुग्यो। अङ्क दाजुभाइ टिमलाई।
फाइदा।
दाजुभाइ 10, महेन्द्र मा.वि. बाँसगढा 11।
10 11
कमल
प्रयास फेरि पनि राम्रै थियो, जाली कट्न सकेन बल।
त्यति खुल्न सकिरहेको अवस्था हामी देख्दैनौँ त्यहाँ।
अङ्क दाजुभाइलाई।
11 बराबर
दाजुभाइ 11, महेन्द्र मा.वि.
आजको
बाँसगढा 11, 11-11।
कोसिस गर्दै थिएँ यहाँ,
दाजुभाइ टिमबाट निकै प्रयास राम्रो थियो तर सफल भइएन।
खेलाडी
अङ्क महेन्द्र मा.वि.
समयमा पुग्न सकिरहेका छैनन् भने
बाँसगढालाई। अङ्क 1 थप्दै अङ्क 12 पुर्याएको छ भने दाजुभाइ 11, 12-11।
अलमोस्ट भेटाइ नै सक्यो अब है।
राम्रो दाजुभाइ टिमबाट।
बराबर 12।
यो सँगै दाजुभाइले पनि आफ्नो अङ्क थपेर 12 पुर्याएको छ भने महेन्द्र मा.वि. बाँसगढा 12, 12-12।
ब्लकलाई त्यहाँनिर सिचलेका छन् सँगै। अब भने अगाडि अङ्क अगाडि थपिसकेको देख्न सक्छौँ हामीले। न्यू दाजुभाइ 13, महेन्द्र मा.वि. 12।
13-12 है।
यो भने खाली ठाउँमा थियो,
राम्रो महेन्द्र मा.वि. बाँसगढाबाट अङ्क थपेर अङ्क 13-13 बनाएको छ।
बराबर 13 है। मिठो प्रहार,
राम्रो सर्ट बाँसगढाबाट, अङ्क बाँसगढालाई।
चौखट छोड्ने होइन, एक नम्बर जग्गा चौखटा हो।
अङ्क 14, दाजुभाइ 13, 14-13।
दामी क्विक हान्न कोसिस गर्दै थिए त्यहाँ, बल मिलिरहेको छैन आज।
राम्रो प्रयास थियो। अङ्क दाजुभाइलाई। दाजुभाइ 14, महेन्द्र मा.वि. बाँसगढा 14, 14-14।
राम्रो सर्ट, ब्लक पनि राम्रै थियो, बल चेकआउट हुन पुग्यो। अङ्क महेन्द्र मा.वि बाँझकाँडालाई। महेन्द्र मा.वि बाँझकाँडा 15, न्यू दाजुभाइ 14।
सर्भिस त्यहाँ रिसिभ हुन
16-14।
फेरि पनि अङ्क महेन्द्र मा.वि बाँझकाँडालाई।
सकेन।
महेन्द्र बिचमा
अङ्क 16, दाजुभाइ 14, 16-14।
खेलाडीहरू प्रदर्शन गरेका छन्।
राम्रो प्रहार कमल ब्लक भएको छ। फेरि यो पटक पनि राम्रो त्यहाँ रोशनको प्रहारलाई पनि सजिलो त्यहाँ रिसिभ गरेका छन् विकासले। प्लेसिङ त्यहाँनिर जर्सी नम्बर 2 निकै चलाकीपूर्ण खेले त्यहाँनिर, चलाकीपूर्ण खेल्दै थिए त्यहाँनिर।
राम्रो प्लेस दाजुभाइ टिमबाट। अङ्क पनि दाजुभाइलाई। दाजुभाइ अङ्क थप्दै अङ्क 15 बनाएको छ भने महेन्द्र मा.वि बाँझकाँडा 16।
15-16 है। र त्यहाँ
राम्रो सर्भिस थियो तर जाली कट्न सकेन।
सर्भिस सफल नहुँदा फाइदा महेन्द्र भाइ।
अङ्क महेन्द्र माविलाई। महेन्द्र मा.वि 17, दाजुभाइ 15, 17-15।
र जवाफी सर्भिस
फेरि पनि सर्भिस राम्रै थियो तर के गर्ने, जाली कट्न सकेन।
नेट कट्न सकेन त्यहाँ।
अङ्क दाजुभाइ टिमलाई। दाजुभाइ 16, महेन्द्र मा.वि बाँझकाँडा 17, 16-17।
राम्रो प्रहार त्यहाँ ब्लक छ, त्यहाँ केही त भयो, फल हुन पुग्यो।
राम्रो प्लेस पोइन्ट दाजुभाइ टिमबाट।
17-17।
अङ्क पनि दाजुभाइलाई।
हामीले यहाँ महसुस गर्न सक्थ्यौँ त्यहाँ केही त भयो पक्कै।
न्यू दाजुभाइलाई
दाजुभाइ अङ्क 1 थप्दै अङ्क 17 बनाएको छ भने महेन्द्र मा.वि बाँझकाँडा 17, 17-17।
र अङ्क न्यू दाजुभाइलाई फेरि पनि बराबर है 17-17। यो कोसिसलाई त्यहाँनिर नेटमा
राम्रो प्रयास थियो।
त्यहाँ केही मिलिरहेको छैन है।
अङ्क दाजुभाइ टिमलाई।
टाइम आउट लिएको छ फेरि महेन्द्रले।
दाजुभाइ 18, महेन्द्र मा.वि बाँझकाँडा 17, 18-17।
कस्तो गडबड है, कस्तो गडबड है, त्यहाँ मिल्न सकिरहेको छैन
यो मिल्दैन क्या
खेल निकै घमासान चलिरहेको छ।
र प्रतिस्पर्धामा गइरहेको छ।
आफ्नो टिमलाई अलि समर्थकहरूले अलि हुटिङ गरेर हौसला दिनुहोला।
यति बेला 18 लिएको छ, एक अङ्क माथि छ है न्यू दाजुभाइ र 17 रहेको छ महेन्द्र मा.वि।
राम्रो महेन्द्र मा.वि बाँझकाँडाबाट अङ्क पनि बाँझकाँडालाई।
यति बेला भने 18 बराबर,
अङ्क 18, दाजुभाइ 18, 18-18।
बराबर
बराबर 18।
राम्रो सर्ट दाजुभाइ टिमबाट। दाजुभाइ 19।
18।
राम्रो प्रहार तिलक,
राम्रो सर्ट बाँझकाँडाबाट।
बराबर।
अङ्क पनि बाँझकाँडालाई।
न्यू दाजुभाइ
19, दाजुभाइ 19, 19-19।
बराबर 19 छ है त्यहाँ। सर्भिस नेट टच गर्न सकेन, यो ब्याड लक।
प्रयास राम्रै थियो तर बल कटेन। अङ्क दाजुभाइलाई।
यो अवस्थामा टिमको लागि केही घाटाको विषय हुन सक्छ है
दाजुभाइ अङ्क थप्दै अङ्क 20 पुर्याएको छ भने महेन्द्र मा.वि बाँझकाँडा 19, 20-19।
भन्दै थियौँ हामी।
20 बराबर।
यताबाट पनि सेम बराबर गरिदिएका छन् मिस्टेकलाई, अङ्क बराबर 20 बनाइदिएका छन्।
फेरि पनि प्रयास राम्रै थियो तर के गर्ने, जाली कट्न सकेन। अङ्क महेन्द्र मा.वि बाँझकाँडालाई। बाँझकाँडा 20, दाजुभाइ 20।
त्यहाँ ब्लक कोसिस
प्रयास राम्रो थियो बाँझकाँडाबाट।
कोसिस
अङ्क दाजुभाइ टिमलाई 21-20।
खाली ठाउँमा प्रहार गर्दै थिए विकास, तर त्यहाँ कभर गरेका छन् राम्रो रोशनले। फेरि अर्को प्रहारलाई सन्तोष रिसिभ गर्दै दिनेशको प्रहारलाई
राम्रो प्लेस अङ्क दाजुभाइ टिमलाई। फेरि पनि दाजुभाइ 22, महेन्द्र मा.वि बाँझकाँडा 20, 22-20, मात्र 2 अङ्कको फरक छ।
दोस्रो सेट देख्न सक्छौँ हामी 22-20 है। पहिलो सेट न्यू दाजुभाइ जितेको छ। राम्रो ठाउँ राम्रो ठाउँमा प्रहार,
राम्रो सर्ट है, फेरि अङ्क थप्यो महेन्द्र मा.वि.
खाली ठाउँ थियो।
बाँझकाँडाले।
21 महेन्द्र,
अङ्क 21, दाजुभाइ 22, 21-22। खेल निकै घमासान चलिरहेको छ।
राम्रो राम्रो प्रहार है।
निकै कम्पिटिसन खेल 22-22 बराबर।
खेल 22 बराबर हुन पुग्यो अहिले भने
राम्रो महेन्द्र माविलाई फेरि पनि अङ्क 22, न्यू दाजुभाइ 22, 22-22।
प्रतिस्पर्धामा। राम्रो प्रहार, खाली ठाउँ खोज्दै थिए तर त्यहाँ मिस्टेक हुन पुग्यो।
राम्रो प्रयास त निकै राम्रो थियो तर बल आउट हुन पुगेछ।
खाली ठाउँ खोज्दै गर्दा बल बाहिर पुगेको छ।
अङ्क दाजुभाइलाई, दाजुभाइ 23, महेन्द्र मा.वि. बाँझकाँडा 22, 23-22।
कमल पुनः अर्को गल्ती गर्दै त्यहाँनिर बल फेरि नेटमा
प्रयास निकै राम्रो थियो, पहिले पनि सफल भइएन अङ्क दाजुभाइलाई।
र सेट पोइन्टमा पुगेको छ यति बेला दाजुभाइ टिम।
दाजुभाइ 24, महेन्द्र मावि बाँझकाँडा 22, 24-22।
न्यू दाजुभाइ सेट पोइन्टमा, दोस्रो सेटको सेट पोइन्टमा कभर गरिदिएका छन् कमल तिलकले। र अब भने होल्ड हुन पुगेको सङ्केत रेफ्रीबाट।
फल हुन पुग्यो अङ्क महेन्द्र मा.वि. बाँझकाँडालाई।
23 महेन्द्रको 23 र न्यू दाजुभाइको 24, 23-24 है।
बाँझकाँडा 23, दाजुभाइ 24।
महत्त्वपूर्ण गरी छ यो। यो प्रहारलाई चेकआउट हानिदिएका छन्, चेकआउट हानिदिएका छन् है।
राम्रो सर्ट दाजुभाइ टिमबाट। यो सँगै दाजुभाइले 23का विरुद्ध 25 अङ्क ल्याएर आफ्नो दोस्रो सेट पनि आफ्नो पक्षमा पार्न सफल हुनुभएको छ।
र दोस्रो सेट पनि हात पारेको छ न्यू दाजुभाइ। न्यू दाजुभाइले दोस्रो सेट पनि हात पारेको छ है।
सेट 2-0।
2-0 को छ यहाँनिर अब अग्रता पाइदिएका छौँ हामीले। बेस्ट अफ फाइभमा हो। तेस्रो सेट हेरौँ है। तेस्रो सेटको अवस्था अब यदि
फाइनल खेल खेल्ने
दाजुभाइ जितेको अवस्थामा फाइनल प्रवेश गर्नेछ है त। अब यहाँनिर तेस्रो सेट खेल्दै
खेल निकै प्रतिस्पर्धा चलिरहेको छ।
पहिलो सेट र दोस्रो दुवै सेट न्यू दाजुभाइले जितिसकेको अवस्था छ।
दाजुभाइ टिमले आफ्नो 2 सेट जितिसकेको छ भने
लामो घरेलु छलफल छ अब।
अब फाइनल खेलको लागि यो महेन्द्र मा.वि. बाँझकाँडा र दाजुभाइ टिम बिच जो विजेता हुन्छ उसले फाइनल खेल सोल्टी होटलसँग खेल्नुपर्ने हुन्छ।
एउटा तिलक बलक नदिएर पनि भयो अघि धेरै बिग्रियो।
पहिलो अङ्क जोड्न सफल महेन्द्र मा.वि. बाँझकाँडा, अङ्क 1, दाजुभाइ 0।
ओहो,
राम्रो प्लेसमेन्ट,
आफ्नो सर्भिस आफैलाई महँगो भारी पर्यो त्यहाँनिर तिलकलाई।
दाजुभाइ पनि आफ्नो खाता खोल्न सफल, अङ्क 1, महेन्द्र मा.वि. बाँझकाँडा 1।
बराबर 1। कमलको यो प्लेसिङ त्यहाँ
बल कट्न सकेन दाजुभाइ टिमबाट अङ्क महेन्द्र मा.वि. बाँझकाँडालाई, अङ्क 3, दाजुभाइ 1।
राम्रो प्रहार गर्दै थिए त्यहाँ तर ब्लकै त्यहाँ उत्कृष्ट ब्लक रहन गयो।
राम्रो सर्टसँगै ब्लक पनि एकदमै राम्रो थियो अहिले। अङ्क महेन्द्र मा.वि. बाँझकाँडालाई, यो सँगै बाँझकाँडा अङ्क 4, दाजुभाइ 1।
यो तेस्रो सेट चलिरहेको छ, सेमिफाइनलको खेल हो र अघिकै फर्म देख्न सक्छौँ हामी।
प्रयास राम्रो थियो, बल आउट हुन पुग्यो।
5-1 को अवस्था छ।
यो सँगै महेन्द्र मा.वि. बाँझकाँडा 5, दाजुभाइ 1।
त्यहाँ विस्टल बजेको छ, फल हुन पुगेको सङ्केत
अङ्क दाजुभाइ टिमलाई, दाजुभाइले आफ्नो अङ्क 1 थपेर अङ्क 2 पुर्याएको छ।
महेन्द्र माविका खेलाडीलाई र खातामा अङ्क जोडेको छ न्यू दाजुभाइले।
महेन्द्र मा.वि. बाँझकाँडा 5, 2-5।
प्लेसिङ गर्दैछन् त्यहाँ कमल, बल मिलिरहेको छैन, उनले खोजेको बल त्यहाँ मिल्न सकिरहेको अवस्था छैन।
फेरि पनि अङ्क महेन्द्र मा.वि बाँझकाँडालाई अङ्क 6, दाजुभाइ 2।
ब्याड लक भन्नुपर्छ, सर्भिस बाहिरियो।
सर्भिस आउट हुन पुगेछ अङ्क दाजुभाइलाई। दाजुभाइ 3, महेन्द्र मा.वि बाँझकाँडा 6, 3-6।
फेरि पनि यो प्रहार नेटमा
प्रयास निकै राम्रो थियो तर बल जाली कट्न सकेन अङ्क दाजुभाइ टिमलाई। दाजुभाइ अङ्क 4, महेन्द्र मा.वि बाँझकाँडा 6। फेरि पनि प्रयास निकै राम्रो हो तर जाली कट्न सकेन अङ्क दाजुभाइ टिमलाई।
सेम भएको छ। विकासको यो प्रहार पनि नेटमा छ।
दाजुभाइ 5, महेन्द्र मा.वि बाँझकाँडा 6।
कमलले त्यहाँ प्लेसिङ गरेका देख्न सक्छौँ हामी।
राम्रो प्लेस बाँझकाँडाबाट अङ्क पनि बाँझकाँडालाई।
7-5,
बाँझकाँडा 7, दाजुभाइ 5।
राम्रो यहाँ कभर प्रहारलाई त्यहाँ ब्लक गरिदिएका छन्। यो प्रहार स्वत बाहिरिएको नै छ।
राम्रो थियो तर बल आउट हुन पुग्यो अङ्क दाजुभाइ टिमलाई। दाजुभाइ 6, महेन्द्र मा.वि बाँझकाँडा 7।
त्यहाँनिर निश्चलको यो प्रहार पनि
राम्रो प्रयास थियो है
7-7 बराबर,
कामयाब रहन सकेन।
बाँझकाँडाबाट फेरि पनि, तर सफल भएन अङ्क दाजुभाइ टिमलाई।
अङ्क 7 बराबर।
दाजुभाइ 7, महेन्द्र मावि बाँझकाँडा 7, 7-7।
मिस्टेकहरूलाई रिपिट एन्ड रिपिट गरिरहेको अवस्था छ। महेन्द्र मा.वि टाइम आउट लिएको छ। दुई सेट जितेको सकेको अवस्थामा एकदमै दबावमा देख्न सक्छौँ हामीले महेन्द्र माविलाई। अङ्क 7 बराबर रहेको छ दुवै टिमको र दुईवटा सेट हामी तपाईँलाई जानकारी गराइरहेका छौँ। दुईवटा सेट जितेको छ। योभन्दा अगाडिका दुईवटा सेट न्यू दाजुभाइ टिमले जितिसकेको छ। यो तेस्रो सेट हो। यो न्यू दाजुभाइको लागि यो अन्तिम सेट पनि हो। उसले जितेको अवस्थामा फाइनल प्रवेश गर्नेछ। कमलको प्रहारले बाहिरिएको छ।
सँगै
त्यहाँनिर
प्रयास राम्रो थियो, बल आउट हुन पुग्यो अङ्क
कमब्याकको सम्भावना कतिको होला त वडा नम्बर 1 को महेन्द्र माविको हेरौँ।
दाजुभाइ टिमलाई अङ्क 8, महेन्द्र मा.वि बाँझकाँडा 7।
त्यो भने यो प्रहारलाई ओपन
8-8 बराबर,
प्रयास राम्रो थियो दाजुभाइ टिमबाट अङ्क महेन्द्र मावि बाँझकाँडालाई।
बराबर 8।
बाँझकाँडा 8, दाजुभाइ 8, 8-8। राम्रो प्लेस, अङ्क पनि दाजुभाइलाई।
राम्रो प्लेसिङ
दाजुभाइ अङ्क 9, महेन्द्र मा.वि बाँझकाँडा 8, 9-8।
रिसिभ हुन सकेन त्यहाँनिर।
10-8।
फेरि पनि अङ्क दाजुभाइ टिमलाई अङ्क 10, बाँझकाँडा 8।
प्लेसिङ
फेरि पनि अङ्क दाजुभाइ टिमलाई। दाजुभाइ 11, महेन्द्र मा.वि बाँझकाँडा 8।
राम्रो प्रहार,
राम्रो बाँझकाँडाबाट अङ्क पनि बाँझकाँडालाई।
चेकआउटको सङ्केत।
बाँझकाँडा अङ्क थपेर अङ्क 9 पुर्याएको छ भने दाजुभाइ 11, 9-11।
बाँसकडा 9, त्यो महेन्द्र मा.वि 9 रहेको छ, दाजुभाइ 11। राम्रो प्लेसिङ र त्यहाँ राम्रो बचाउ गर्दै कमल। यो प्रहार जर्सी नम्बर 1 अर्जुनको यो प्रहारलाई त्यहाँ कुनै औषधि रहेन।
राम्रो सर्ट दाजुभाइ टिमबाट अङ्क 12, महेन्द्र मा.वि बाँझकाँडा 9।
प्लेसिङलाई। अङ्कको कुरा गर्छौँ हामी, महेन्द्र मा.वि 10 र न्यू दाजुभाइ 12।
राम्रो सर्ट,
2 अङ्कले अगाडि छ महेन्द्र मा.वि न्यू दाजुभाइ। सरी, मिठो प्रहार कमल बुढाथोकीबाट कमल बेसी भाइ
राम्रो सर्ट महेन्द्र मावि बाँसकडाबाट फेरि पनि अङ्क बाँसकडालाई।
11।
बाँसकडा 11, दाजुभाइ 12, 11-12।
राम्रो प्लेसिङ कमल, फेरि पनि प्लेसिङ गर्दैछन् त्यहाँ। यो प्लेसिङले त्यहाँनिर
राम्रो प्लेस दाजुभाइ टिमबाट अङ्क दाजुभाइलाई।
दाजुभाइको 13,
दाजुभाइ 13,
महेन्द्र मा.वि 11।
महेन्द्र मा.वि बाँसकडा 11, 13-11।
राम्रो प्रहार कमलको,
प्रयास राम्रो थियो दाजुभाइ टिमबाट पनि।
कमल आफैमा प्रहार गर्छन् तर पनि त्यहाँनिर के सेटरको बल नमिल्दाखेरि समस्या भएको छ।
अङ्क महेन्द्र मा.वि बाँसकडालाई। अङ्क 12, दाजुभाइ 13, 12-13।
उनलाई त्यहाँ भन्ने जस्तो बल आएको छैन। स्वतः आफ्नै सेटर नभएर पनि हो, त्यहाँ विशेष म्याच मिक्स टिम छ बाँसकाँडाबाट। यो प्रहार टच आउट,
बल चेक आउट, अङ्क दाजुभाइ टिमलाई। दाजुभाइ 14, महेन्द्र मा.वि बाँसकडा 12, 14-12।
2 अङ्कले फेरि पनि अगाडि लिएको छ। तेस्रो सेट चलिरहँदा यहाँ राम्रो प्रहार, मिठो प्रहार गर्दैछन् है त्यहाँ, राम्रो प्रदर्शन गर्दैछन्
राम्रो सर्ट दाजुभाइ टिमबाट। दाजुभाइले पुनः एक अङ्क थपी अङ्क 15 पुर्याएको छ भने महेन्द्र मा.वि बाँसकडा 12।
दाजुभाइ, न्यू दाजुभाइ। 15-12, न्यू दाजुभाइ 15 र महेन्द्र मा.वि 12। राम्रो ठाउँमा प्लेसिङ थियो कमलको त्यहाँ।
राम्रो प्लेस बाँसकडाबाट अङ्क पनि बाँसकडालाई।
13-15।
महेन्द्र मा.वि बाँसकडा अङ्क 13, दाजुभाइ 15।
मिठो प्रहार, राम्रो रिसिभ पनि रबिनबाट। कमलले राम्रो खाली ठाउँ हेर्दै थियो त्यहाँ, राम्रो खाली ठाउँ हेरेका थिए है अहिले चाहिँ।
राम्रो महेन्द्र मा.वि बाँसकडाबाट फेरि पनि अङ्क 14, दाजुभाइ 15, 14-15।
को रहन्छ त गेम चेन्जर? अब गेम चेन्जरको खाँचो छ है महेन्द्र माविलाई। गेम चेन्जरको रूपमा को उदाउँछ हेरौँ। राम्रो ब्लक गरिदिएका छन् अहिले, ब्याक टु ब्याक राम्रो प्रदर्शन गरिरहेका छन् कमल बुढाथोकी।
15-15 बराबर।
फेरि पनि अङ्क महेन्द्र मा.वि बाँसकडालाई।
अङ्क बराबर 15। पछिल्लो समय केही बलहरू राम्रो कभर गरिरहेका छन् कमल।
बाँसकडा 15, दाजुभाइ 15, 15-15।
बल प्लेसिङ र ब्लकहरू मार्दै कोसिस राम्रो थियो तिलकको त्यहाँनिर, कोसिस राम्रो थियो तर पनि त्यहाँ सफल भएको छैन।
राम्रो प्रयास निकै राम्रो थियो। अङ्क दाजुभाइलाई। दाजुभाइ 16, महेन्द्र मा.वि बाँसकडा 15।
16-15। प्लेसिङ त्यहाँ, हाई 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 हाई, मिठो ठाउँमा है, त्यो राम्रो ठाउँमा प्रहार थियो यहाँनिर।
राम्रो सर्ट दाजुभाइ टिमबाट।
यो सँगै
दाजुभाइ 17, बाँसकडा 15।
न्यू दाजुभाइ 17 र महेन्द्र मा.वि 15। 2 अङ्कले त्यहाँनिर अग्रता छ न्यू दाजुभाइलाई। कमलले प्रहार गर्छन् त्यहाँनिर पक्कै।
बहुत बहुत लामो बल चलायो।
राम्रो सर्ट बाँसकडाबाट अङ्क बाँसकडालाई। बाँसकडा 16, दाजुभाइ 17, 16-17।
राम्रो रिसिभ, ओपन,
दर्शकहरू अलि पछाडि गइदिनु होला, दर्शकहरू अलि पछाडि गइदिनु होला, खेलाडीहरूलाई अप्ठ्यारो भएको छ, बल टिप्न अलिक गाह्रो भएको छ, अलि पछाडि गइदिनु होला।
बल आउँछ
स्कोर रहेको 17-17 बराबर।
बराबर 17। हेरौँ कमब्याक रहन्छ कि नरहँदैन महेन्द्र माविको। नेटमा यो प्रहार
18-17 स्कोर गर्नु परेको छ अहिले।
अङ्क फेरि पनि महेन्द्र मा.वि बाँसकडालाई अङ्क 18, दाजुभाइ 17।
हेरौँ महेन्द्र कमब्याक गर्ने
निकै दबाबमा खेलिरहेको छ महेन्द्र मा.वि यति बेला।
18-17।
र अहिले भने केही प्रदर्शनमा
प्रयास राम्रो थियो, बल कट्न सकेन।
केही कमजोर गरिरहेको देख्न सक्छौँ हामी न्यू दाजुभाइ।
अङ्क बाँझकाँडालाई, बाँझकाँडा अङ्क थप्दै अङ्क 19 पुर्याएको छ भने दाजुभाइ 17।
टच आउट, चेकआउट प्रहार गरिदिएका छन् त्यहाँनिर।
18-19
अङ्क 18-19।
राम्रो सर्ट दाजुभाइ टिमबाट अङ्क दाजुभाइलाई, दाजुभाइ 18, महेन्द्र मा.वि बाँझकाँडा 19।
राम्रो प्लेसिङ त्यहाँ राम्रो थियो कमलको।
कमल कुलेबाट यसैसँगै
कमल घिसी कुले।
राम्रो महेन्द्र मा.वि बाँझकाँडाबाट पुनः अङ्क थप्दै अङ्क 20,
20-18,
हजुर हजुर म्याम,
दाजुभाइ 18। फेरि पनि अङ्क थप्दै,
दाङ लिन पर्ने त्यस्तो छैन होला म्याम।
फेरि पनि अङ्क
22-18 स्कोर है।
त्यो हेर्नु
भइरहेछ सिद्ध कुमार सिद्धको एक नम्बर
बाँझकाँडालाई अङ्क 22, दाजुभाइ 18।
त्यस्तो छैन होला म्याम, म हेरौँला है। त्यो मैले ठ्याक्कै कता राखेँ फेरि भयो चाहिँ अर्को ठाउँमा होला म्याम। र यति बेला टाइम आउट लिएको छ, देख्न सक्छौँ न्यू दाजुभाइले। डबल क्याप जान लाग्यो म्याम। ए ए ए ल्याउनु चाहिँ छ क्या दाउ, ल्याउनु पर्ने चाहिँ छ। हजुर छ, लगभग गाडीमै चाहिन्छ चाहिनु त हुन्छ। ए हुन्छ, आउने त पर्सि होला नि त्यो त होला, भोलि बिदा छ क्या नि। ए हस् हस् हुन्छ, म भनिदिन्छु त्यहाँनिर।
23-18 स्कोर देखिन्छ, 23-18।
ओहो यो प्रहार के थियो, सिधै प्रहार। आक्रामक प्रदर्शनसँगै अब भने केही ज्यान आएको छ महेन्द्र माविको खेलाडीहरूमा, किनभने सेट पोइन्टमा पुगेका छन्। तेस्रो सेटको सेट पोइन्टमा भन्दै गर्दा 18का विरुद्ध 25 ल्याएर पछिल्लो समयको सुधार राम्रो कमब्याक देख्न सक्छौँ हामी महेन्द्र माविको।
25 18को विरुद्ध 25 ल्याएर अब जित्यो भने के हुन्छ?
25का विरुद्ध तेस्रो सेट, दुईवटा सेट जितेको छ न्यू दाजुभाइ र तेस्रो सेट जितेको छ महेन्द्र मा.वि, मतलब एक सेट जितेको छ महेन्द्र मा.वि। हेरौँ अब जित हासिल गर्नका लागि न्यू दाजुभाइलाई एक सेटको आवश्यकता छ, महेन्द्र माविलाई पनि दुई सेट आवश्यक पर्छ। र अब चौथो सेट सुरु भएको छ। चौथो सेट हेरौँ अब के हुन्छ यहाँनिर। कमलको प्रहार सँगै खाता खोलेको छ महेन्द्र मा.वि। महेन्द्र मा.वि 1 र न्यू दाजुभाइ 0। यो चौथो सेट हो है। अगाडिका तिनवटा सेटहरू भइसकेका छन्, जसमा दुई सेट, दुई र एक सेट मारेका छन्। दुई सेट लक्की त्यहाँनिर सर्भिस लक्की रहन पुग्यो। सर्भिस रिसिभ हुन नसक्दाखेरि महेन्द्र माविलाई 2 र न्यू दाजुभाइ 0। राम्रो प्रहार र कोसिस गर्दै त्यहाँ चेकआउट हान्दैका छन्। चेकआउट प्रहार गरेसँगै अङ्कको कुरा गर्छौँ हामी। 1 2 1 न्यू दाजुभाइ 2 महेन्द्र मा.वि। र अब भने 3-1।
महेन्द्र आदर्श माविको 3,
महेन्द्र मा.वि 3 र न्यू दाजुभाइ 1।
छ्या कस्तो बिगारिदिएर यार। सर्भिस कटेन, फाइदा
अब भने 2-3।
न्यू दाजुभाइलाई।
राम्रो प्रहार, ब्लक, अरे अरे नेटमा प्रहार, नेटमा थियो।
ब्लक चाहिँ राम्रो थियो। कमलबाट चाहिँ कुलेको सर्भिस यसले नम्बर चाहिँ 4-2,
मिठो प्रहार र राम्रो रिसिभ त्यहाँ रबिन भाइले। तिलकको प्रहार नेटमा है त्यहाँनिर। र यो सँगै अङ्क पुगेको छ 3-4, न्यू दाजुभाइ 3, महेन्द्र मा.वि 4। राम्रो प्रहार विकास भाइबाट। विकासले पनि राम्रो प्रदर्शन गरिरहेका छन्, सानो उमेरका देख्न सक्छौँ हामी उनलाई पनि। महेन्द्रबाट अङ्कको कुरा गर्छौँ 5-3, महेन्द्र 5, न्यू दाजुभाइ 3। यो प्रहार भने नेटमा
6-3,
र अङ्क 6-3। ओहो हो हो, राम्रो प्रहार,
4-6 स्कोर रहेको 4-6,
4-6, 2 अङ्कको मात्रै अन्तर छ त्यहाँनिर। सो के हुन्छ अब गेममा हेरौँ। क्विक गर्न कोसिस गर्दै थिए त्यहाँ, निकै म्यानेजमा बल। कमल बाहिरबाट ओपन स्पाइक प्रहार गर्दै थिए बाहिरबाट। यो प्रहार भने पक्कै पनि बाहिरिनेछ, बाहिरको सङ्केत रेफ्रीबाट। सन्दीप बोहरा यस्तै प्रहार रेफ्री मेन रेफ्रीको रूपमा हामी देख्न सक्छौँ।
7-4।
र अङ्कको कुरा गर्दाखेरि 7-4, महेन्द्र मा.वि 7, न्यू दाजुभाइ 4। राम्रो ठाउँमा प्लेसिङ त्यहाँ हेरिदिएका छन्, खाली ठाउँ निकै खाली ठाउँ हेरेका छन् त्यहाँ। 8-4, कमब्याकको सङ्केत देख्न सक्छौँ हामी वडा नम्बर 1 को महेन्द्र मा.वि भाइ। र ब्याड लक भन्नुपर्छ वडा नम्बर 3 को
टाइम लिएको छ न्यू दाजुभाइले, स्कोर रहेको छ 9-4।
9-4। न्यू दाजुभाइले टाइम लिएको देख्न सक्छौँ हामी, टाइम आउट लिएको छ। केही सुधार गर्नुपर्ने आवश्यकता देखेको छ उसले भने 1 नम्बर वडाका खेलाडीहरू केही अहिले सुधार गरिरहेका छन् खेलमा। महेन्द्र मा.वि दबाबमा छ अझै, किनभने सजिलो अवस्थामा पुगेको छ यहाँ न्यू दाजुभाइ। 2 सेट जितिसकेको छ उसले, एक सेटको आवश्यक हो फाइनल प्रवेश गर्नलाई भन्दै गर्दा राम्रो प्रहार रबिनबाट, फेरि पनि 10-4,
नम्बर थप्न सफल महेन्द्र आदर्श मावि, महेन्द्र आदर्श माविको 10, न्यू दाजुभाइको 4।
4। पक्कै पनि यो सर्भिस बाहिरिएको छ, एन्टिनाभन्दा बाहिरबाटै छ।
एन्टिनाले बाहिर फालिदियो बल, फाइदा न्यू दाजुभाइलाई।
न्यू दाजुभाइ 5 र महेन्द्र मा.वि 10। राम्रो ठाउँमा प्लेसिङ त्यहाँ
शून्यले नम्बर थप्न सफल महेन्द्र आदर्श मावि
महेन्द्र मा.वि 11, न्यू दाजुभाइको 5।
5,
फेरि प्रहार रन। ओ हो हो हो, नेटले छेकिदिएको छ, राम्रो प्लेसिङ गर्न खोज्दै थियो त्यहाँ खेलाडी, यद्यपि नेटमा थियो। अङ्क महेन्द्र माविलाई, महेन्द्र मा.वि 12 र न्यू दाजुभाइ 5, 12-5। राम्रो प्रहार मिठो, ओहो
13-5 स्कोर रहेको छ 13-5।
निरन्तर निरन्तर अहिले अगाडि लिइरहेको छ महेन्द्र मा.वि। यो प्रदर्शन कमब्याकको सङ्केत राम्रो कभर त्यहाँ गर्दै खेलाडीहरू र कमलको यो हाई जम्प थियो।
निकै राम्रो प्लेस, फाइदा महेन्द्र आदर्श माविलाई। महेन्द्र आदर्श माविको 13, न्यू दाजुभाइको 5।
महेन्द्र मा.वि 13-5 14, सरी त्यहाँ लेट गरिएको छ अङ्क। यो प्लेसिङ फेरि ब्याक टु ब्याक कमलबाट अहिले प्लेसिङहरू देखिरहेका छौँ। र अङ्कको कुरा गर्छौँ हामी 15-5 है, दोब्बर तेब्बर तेब्बर छ यति बेला अङ्क 5 15-5 रहेको छ।
15-5।
र टाइम आउट लिनुपर्ने अवस्था पनि हो, यो आवश्यकता पनि हो न्यू दाजुभाइको लागि र त्यो सदुपयोग गरेको छ त्यो अवसरलाई न्यू दाजुभाइले। त्यहाँ देख्न सक्छौँ हामी महेन्द्र मा.वि.ले अहिले पछिल्लो समय राम्रो सुधारात्मक रूपमा चाहिँ गेमलाई अगाडि लिएको छ र त अङ्क बनाएको छ 15-5। यो चौथो सेट चलिरहेको छ। अगाडिको दुईवटा सेटहरू हात पारेका छन् न्यू दाजुभाइ र एकवटा सेट महेन्द्र मा.वि। ओ किलो जर्सी नम्बर 7 न्यू दाजुभाइबाट निकै पावरफुल थियो यो प्रहार। भर्खरकै खेलाडी देख्न सक्छौँ हामी उनीको दिनेश। 6-15। कमलको यो प्रहार त्यहाँ रिकभर राम्रो कभर गरिदिएका छन् र पनि त्यहाँ बाहिरिएको छ यो प्रयास। अङ्क
छ्या, अब यस्तो भइदियो यार, जोड्ने भयो यार।
16-6।
अब यहाँ कस्तो बेला फोन आइदियो यार।
क्या हुआ? 16-6
स्कोर रहेको छ 7-16।
अङ्क भयो 7-16 है। ओहो हो हो, कमल राम्रो प्रहार, त्यति पावरफुल त थिएन तर राम्रो जम्पको साथमा यो स्पाइक थियो। 17-7, 10 अङ्कको अन्तर। राम्रो प्रहार, निकै राम्रो कोच र राम्रो सन्देश। यो प्रहार ब्लक अहिले भने प्रदर्शनलाई निकै नेक्स्ट लेभलमा लिएको छ। राम्रो एकको महेन्द्र मा.वि।
स्कोर रहेको छ 18-7।
अङ्क 18-7 है, धेरै ठुलो अन्तर छ, धेरै ठुलो अन्तर, 11 अङ्कको अन्तर छ त्यहाँनिर। राम्रो प्लेसिङ गर्दै थियो र त्यहाँ रिसिभ गरेका छन् र फल भएको छ वडा नम्बर 3 का न्यू दाजुभाइका टिम खेलाडीबाट र अङ्क थपिएको छ वडा नम्बर महेन्द्र मा.वि.लाई। महेन्द्र मा.वि 19, 19-7। राम्रो प्रहार, तिलक राम्रो रिसिभ गर्दैछन् त्यहाँ एक हातले। अब भने उनी छोड्ने छैनन् त्यहाँनिर, यो मौका गुमाउन चाहँदैन थियो उनी। 20-7। यो अन्तर बाप्रे, यो जोस, यो किसिमको अन्तर अहिले निकै फराकिलो अन्तर छ। सम्भवतः फाइनल सेट जाने देखियो। अब रोशनको यो प्रहार त्यहाँनिर गल्ती गर्न पुगे, चुकेका छन् उनी।
स्कोर रहेको छ महेन्द्र आदर्श माविको 21 भने 21-7।
21-7, तेब्बर अङ्क छ, 7 त्यहाँ 21 भएको छ अवस्था।
प्रहार भयो निकै अग्रता लिएको छ महेन्द्र आदर्श माविले।
यो प्रहार गर्न खोज्दै थियो भने त्यहाँनिर तर बाहिरिएको सङ्केत छ रेफरीबाट।
22-7, 15 नम्बर ओभर।
22-7, 22-7 भनेको निकै ठुलो अन्तर हो यो। अन्डर 10मा हराउने जस्तो देखिएको सङ्केत छ यहाँनिर। प्लेसिङ गर्दै थियो त्यहाँ राम्रो कभर गरेका छन् त्यहाँ। यति बेला भने फाइदा हुनेछ न्यू दाजुभाइलाई। बल नेटमा थियो, कमलको कुलेको बल।
र यो सँगै 8-22, 8-22। त्यहाँ निश्चल प्रहार गर्दै थिए। यो प्रहार के थियो? Touch out, touch out, touch आउटको सङ्केत 9-22। अरे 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 अरे, यो पनि नेटमा थियो। 10 चाहिँ भएका छन्। हामी यद्यपि
10-22 है।
10-22 भएको छ। हामी नटेन भन्दै थियौँ, तर त्यो हाम्रो अनुमान गलत साबित भएको छ। गेम हो होइन। राम्रो प्रहार, यो प्रहार निश्चल प्रहार गर्दैछन् त्यहाँ। र 23-10। अब अङ्कको कुरा गर्दा 23-10। सजिलो ठाउँमा बल गएको छ त्यहाँ कमलको हातैमा, त्यो पनि हातमै छ। अरे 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 अरे, राम्रो प्रहार, मिठो मिठो ठाउँमा है, राम्रो ठाउँमा प्रहार छ यो।
11-23 है।
राम्रो प्रहार निश्चल, तर ब्लक छ है त्यहाँ। रबिन कभर गरिदिएका छन्, कमलले ओपनबाट हान्नेछन् त्यहाँ। यो सँगै सेट पोइन्टमा पुगेको छ महेन्द्र मा.वि. 11 24-11 है, 24-11। एक अङ्क आवश्यक छ महेन्द्र माविलाई यो सेट हात पार्न। र त्यहाँ टच आउट भएको छ। टच आउट भएको सङ्केत सँगै अङ्क 12-24, 12-24। फाइनल सेट हुने अवस्था गएको छ अब। अहो, राम्रो राम्रो प्रहार त्यहाँ न्यू दाजुभाइबाट। अङ्क 13-24। सेट पोइन्टमा अडिएको छ त्यहाँ महेन्द्र मा.वि। यो प्रहार बाहिरिएको छ र अङ्क 14-24, 10 अङ्कको फरक। राम्रो प्रहार, ब्याक टु ब्याक प्रहार, रिसिभ पनि त्यस्तै छ। प्लेसिङ मिठो प्लेसिङ छ, राम्रो ठाउँमा प्लेसिङ है यो न्यू दाजुभाइको।
15-24 है। निकै 11 त हो कि के हो यो?
15-24। अनएक्सपेक्टेड भइरहेको छ है यहाँनिर, अनएक्सपेक्टेड भइरहेको छ। 11बाट 15 गएको छ सिधै। र ब्लकसँगै त्यहाँ राम्रो रिसिभ कन्ट्रोल गरेका छन् बललाई। र यो पटक अरे टच आउट थियो यो पनि।
16-24।
16-24 है। निरन्तर अगाडि बढिरहेको छ वडा नम्बर 3 को न्यू दाजुभाइ टिम। र यस पटक भने गल्ती गर्न पुगे वडा नम्बर 3 को खेलाडी र फाइदा पुगेको छ महेन्द्र माविलाई। 15-16का विरुद्ध 25 ल्याएर चौथो सेट आफ्नो खातामा लिएको छ वडा नम्बर 1 को महेन्द्र मा.वि टिम। अब भने 2 बराबर, दुवै टिमको 2-2 सेट जितेका छन्। फाइनल सेट हुनेछ अब, हेरौँ। फाइनल सेट समाप्त टस गर्नेछन्।
टस जित्यो भनेको है।
टससँगै 15मा समाप्त गेम हुनेछ, 8मा कोर्ट चेन्ज हुनेछ है त। र अब भने हेरौँ,
कहाँनिर अरे?
यो फाइनल सेट हो है, सेमिफाइनल खेलको फाइनल सेट हो। अब फाइनल सेटमा हेरौँ फाइनल सेट कुन टिमले हात पार्छ।
बुझेर फोन गर होला पछि है।
दुवै टिम प्रतिस्पर्धामा छन् र दुवै टिमले एक एक सेट दिएको अवस्थामा फाइनल अब कुन सेट टिमले प्रवेश गर्छ त्यो भने फाइनल सेटले निर्धारण गर्नेछ। अब राम्रो प्रहारसँगै सुखद सुरुवात गरेको छ, खाता खोलेको छ वडा नम्बर 3 मा रहेको न्यू दाजुभाइ टिम।
दाजुभाइ टिमको 1
प्रहार त्यहाँ चेकआउट प्रहार गरिरहेका छन् कमल। र यो सँगै खाता खोलेको छ नम्बर 1 अर्थात् महेन्द्र मा.वि 1 बराबर।
2-1 स्कोर रहेछ, 2-1 है।
राम्रो प्रहार गरे त्यहाँ न्यू दाजुभाइ, न्यू दाजुभाइ 2, महेन्द्र मा.वि 1। राम्रो ठाउँमा प्लेसिङ थियो यो कमलको, यो एकदम झुक्क्याउने किसिमको प्लेसिङ गरिरहेका छन् त्यहाँ।
2-2 बराबर।
2-2 बराबर। फाइनल सेटमा दुवै टिमको जोस देख्न सक्छौँ हामी, आफ्नो तर्फबाट 100% दिइरहेका छन् दुवै टिम। अह अरे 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 अरे, त्यहाँनिर के हुन पुग्यो त अब?
3-2 है।
न्यू दाजुभाइ 3, महेन्द्र मा.वि 2। ओहो हो हो, किलो प्रहार, राम्रो रिसिभ पनि त्यहाँ रोशनले। क्विक कमल यति बेला अब फर्ममा आफ्नो गेम चेन्जरको रूपमा त्यहाँ प्रदर्शन गर्दैछन्, आफूलाई प्रस्तुत गरिरहेको देख्न सक्छ कमलले।
बराबर है। दर्शक महानुभावहरू,
राष्ट्रिय स्तरमै खेल खेलिसकेका खेलाडी पनि हुन्, अनिवार्य टिमले धेरै अपेक्षा राख्दछ।
खेलाडी कुले कमलबाट फेरि कुले।
तपाईँले कुले भनेर चिन्नुहुन्छ। ब्लक आउट प्रहार गरिरहेका छन् न्यू दाजुभाइ पनि।
4-3 4-3
4-3, न्यू दाजुभाइ 4 र महेन्द्र मा.वि 3। राम्रो खाली ठाउँ हेरेका थिए त्यहाँ कमल, सरी तिलकले।
4-4 बराबर।
बराबर 4, बराबर 4 है, दुवै टिमको 4 रहेको छ। 4-4। ओहो अरे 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 अरे, के गर्न पुगे त्यहाँ, के गर्न पुगे त्यहाँनिर विकास। अहिले भने त्यहाँ गल्ती गर्न पुगे क्यारे। कहिलेकाहीँ यसो हुन्छ खेलाडीहरूमा होइन, मानवीय यो स्वभाव पनि हो, कहिलेकाहीँ स्वभावले गल्ती हुन सक्छ, त्यसमा कुनै माइन्ड छैन सम्भवतः। कमलले प्रहार गर्न खोज्दै थिए, यद्यपि नेट छेकेको छ त्यहाँ, प्लेसिङ गर्न खोज्दै थिए उनी, एकदम नेटबाटै त्यहाँ प्लेसिङ गर्न खोज्दै प्रहार बाहिरिएको छ।
6-4 7-4।
यो के साबित हुन्छ त है, हेरौँ। टाइम आउट लिएको छ महेन्द्र मा.वि। 7-4 को अवस्था छ। फाइनल सेट हो है, फाइनल सेटमा एक किसिमको लापरवाही भयो भने टिम हार्छ पक्कै पनि, त्यो दुवै टिमका खेलाडीहरूलाई थाहा छ त्यो कुरा। हामी देख्छौँ दुई दुई सेट 7-4 को कुरा छ त्यहाँ, दाजुभाइको 7, महेन्द्र मा.वि 4। खाली ठाउँ दाजुभाइको 30 सपोर्ट। अब निकै फराकिलो अन्तरमा यहाँ कोर्ट चेन्ज भएको छ है, निकै फराकिलो अन्तर छ। यो एकदमै महत्त्वपूर्ण घडी हो, किनभने 8-4 को अन्तरमा कोर्ट चेन्ज गर्नु भनेको लगभग गेम हातमा लिनु हो। न्यू दाजुभाइको 8 अङ्क रहेको छ भने महेन्द्र 4। अब केही सपोर्ट बढेको देख्न सक्छौँ हामी घरेलु टिम न्यू दाजुभाइलाई।
हेरौँ कस्तो छ। 8 र 4 को अन्तर छ।
तिलकको प्रहारलाई सजिलै कोर्टमा फर्काइदिएका छन्। अब विकासले प्रहार गर्नेछन्, त्यो पनि सजिलो रिसिभ भएको छ। त्यहाँ झुकेका छन्, झुकेका नहीं, तिलक सजिलो त्यहाँ मिल्ने छैन उनलाई बल। अरे अरे अरे, यो पटक चाहिँ कडा प्रहार गरेको छ है।
9-4 है स्कोर रहेको 9-4।
न्यू दाजुभाइ निकै कडा प्रहार गरिदिएको छ त्यहाँ। 9-4 फराकिलो अन्तर,
क्राउड रङ तातिरहेको छ यतातिर, सपोर्टरहरू धेरै हुनुहुन्छ।
माहौल गरम भइरहेको छ। अब हेरौँ अब के हुन्छ त्यहाँ। 9-4 को अवस्था छ, 9-4 सेमिफाइनल खेल हो। यो प्रहार निकै जोसमा छ, अब निकै जोसमा दाजुभाइ टिम।
10-4 स्कोर यहाँ 10-4 है।
10-4 यो जोस अहिले प्रदर्शन गरिरहेको छ, यहाँ प्रस्तुत गर्दैछ। कमलको प्रहार पावरफुल थिएन त्यहाँ, ओपनमा उनले प्रहार गरेका थिए। आहा, चेकआउट प्रहार गरिदिएका छन् त्यहाँ, चेकआउट प्रहार। अब भने निरन्तर निकै दबाव, अब वडा नम्बर 1 को महेन्द्र माविलाई निकै दबाव त्यहाँनिर, किनभने 11-4 भइसकेको अवस्था छ। निकै डिसब्रेक लागेको छ वडा नम्बर 1 को खातामा यति बेला। 4 भन्दा माथि हामी कुनै अङ्क देखिरहेका छैनौँ। र न्यू दाजुभाइ 11। अब रबिन त्यहाँ राम्रो रिसिभ र कमलले त्यहाँ ओपन स्पाइक गर्नेछन्, तर त्यहाँ बल सजिलै पास गरिदिएका छन्, क्रस गरिदिएका छन्, नेट क्रस गरेका छन् त्यहाँनिर। ब्लक यो प्रहार सजिलो बल छ, विकास आउनेछ। अब निकै मिठो प्रहार गरेका छन् विकासले त्यहाँ। लामो समयपछि एक अङ्क थपेको छ वडा नम्बर 1ले। महेन्द्र माविले एक अङ्क थपेर 5 बनाएको छ। र त्यसै गरी न्यू दाजुभाइ 11, 5-11,
हेलो हजुर नमस्ते, म यता धाराका लिँदा सर, भन्नु त सर के थियो?
5-11। त्यहाँ प्लेसिङ
हाकिमै आएपछि हुने होला सर, नत्र हुँदैन त।
कमलको ओपन स्पाइक बाहिर,
हजुर
कमलले ओपनबाट
ए
अरे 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 आउँछ, चार्ज बल सम्भवतः,
हजुर कार्यक्रम छ सर, भिडियो राख्दैछु ल है सर।
चार्ज बल, चार्ज बल। ओहो हो, निकै कडा प्रहार, निकै कडा प्रहार छ त्यहाँ। 12-5, 12-5
स्कोर रहेको 12-5 है।
है, 12-5। अब निकै नजिक अवस्था पुगिसक्यो अब दाजुभाइ। अब कमब्याकको सम्भावना अलिक कम देखेका छौँ हामी। र भन्ने गर्दा 6-12 दोब्बर छ, 6-12, 6-12, 6-12 को अवस्था। राम्रो प्रहार दाजुभाइ, राम्रो प्रदर्शन। अब भने 13-6 दया
स्कोर रहेको छ 13-6 है।
कमलले प्रहार गरेछन्, तर अब ढिलो भइसकेको छ, किनकि 7-13 भएको छ। अब जितेको टिम फाइनल प्रवेश गर्नेछ है, हारेको टिम चाहिँ बाहिरिनेछ, कुनै चान्स छैन, किनकि थर्ड स्थान यहाँ तेस्रो स्थान छैन, त्यसकारण सिधै फाइनल प्रवेश गरेर बाहिरिने। ब्लक त गरेका छन् त्यहाँ, कमल प्लेसिङ गरेका छन्, तर उनको चलाकीलाई बुझिसकेका छन् अब न्यू दाजुभाइ टिम। कमलले क्विक प्रहार गर्न खोज्दै थिए, त्यहाँ बल मिलेन क्यारे। र अब भने म्याच पोइन्ट, म्याच पोइन्टमा न्यू दाजुभाइ
14 छ भने चाहिँ महेन्द्र मा.वि. 7
म्याच पोइन्टमै छ। कमलको प्रहार बाहिरिएसँगै कमलको प्रहार बाहिरिएसँगै आएको छ 7का विरुद्ध 15 र 3-2 को सेटमा 2 सेटका विरुद्ध 3 सेट जित्दै फाइनल प्रवेश गरेको छ न्यू दाजुभाइ। धेरै धेरै बधाई। अब होटल सोल्टीसँग खेल्नेछ न्यू दाजुभाइले फाइनल खेल होटल सोल्टी। र बाहिरिनेछन् वडा नम्बर 1 का खेलाडीहरू।